यो मानवाधिकार सम्बन्धी कार्ययोजना हाम्रो समितिमा आइपुगेको छ र सभापतिजीले यसलाई बहसमा ल्याउनु भएको छ, त्यसको लागि धन्यवाद। र पछिल्लो संविधान जारी भइसकेपछि जनताको अधिकार चाहिँ अझै प्रष्ट व्याख्या गरिएको छ र मानवाधिकारका क्षेत्रहरू पनि बढेर गएका छन् र हाम्रो मौलिक अधिकारले पनि धेरै नै सुस्पष्ट प्रतिबद्धताहरू व्यक्त गरेका छ। अघि हाम्रो आज अतिथि वक्ता राजुजीले यसबारेमा धेरै कुरा गरिसक्नु भएको छ। त्यस कारणले पहिलेको अवस्थाभन्दा अहिलेको अवस्था सिद्धान्त संविधानमा, कानुनमा, विधिमा परिवर्तित भएको छ, तर व्यवहारमा त्यसलाई कार्यान्वयन गर्न सकिएको छैन। र सायद त्यसैलाई ध्यानमा राखेर सरकारले चाहिँ यो पाँचौँ राष्ट्रिय कार्ययोजनालाई केन्द्रबिन्दुमा राख्न खोजेको छ। र यो सरकार, नेपाल सरकार, प्रधानमन्त्री मन्त्री कार्यालयले यो दस्तावेज तयार गरेको छ। मलाई लाग्छ अब कानुन मन्त्रालय यसको चाहिँ नि मूल केन्द्रमै थियो होला, तर अघि माननीय प्रधानमन्त्री कानुन मन्त्रीजीले यो तयार गरेको मस्यौदाका बारेमा केही फन्डामेन्टल कुराहरू उठाउनु भएको छ। सायद यो बनाउने बेलामा उहाँ हुनुहुन्थेन मन्त्रालय नेतृत्वमा। अब मन्त्रीले नै फन्डामेन्टल कुरा उठाइरहेका कारणले यसमा चाहिँ केही परिवर्तन गर्न चाहिँ जरुरी देखियो यत्तिकै यहीँ आजकै मिटिङबाट पनि। अब हाम्रो सन्दर्भमा त हामीले भर्खरै यो दस्तावेज पाएका छौँ, यसलाई केही अध्ययन गर्न समय त चाहिन्छ नै। र समितिसँग सरकारले, सम्माननीय प्रधानमन्त्रीजीले समितिको सुझावको जुन खालको आशा राख्नु भएको छ वास्तवमा त्यसलाई चाहिँ हामीले यसलाई राम्रो सुझाव पठाउँ भनेर म सभापतिलाई आग्रह गर्न चाहन्छु। र आज यो प्रारम्भिक पहिलो दिनको बैठक भएको कारणले सबैलाई बुँदागतै रूपमा चाहिँ हामीहरू प्रवेश गर्दाखेरि समय पनि बढी लाग्ला, तर मेरो सभापतिजीलाई आग्रह के छ भने यसमा हाम्रो त छँदैछ र यो मानवाधिकारसँग सम्बन्धित काम गर्ने साथीहरू, विज्ञहरू जस्तै राजुजी जस्तै अरू साथीहरू पनि, उहाँहरूलाई पनि बोलाएर अझै हामीले छलफल गरौँ र सल्लाह दिँदाखेरि यो मस्यौदा तयार गर्नेहरूका लागि पनि त्यो सल्लाह चाहिँ उपयुक्त होस् र मद्दतै पुगोस्। किन यो त मानवाधिकारसँग सम्बन्धित अधिकार त सबैसँग कन्सर्निङ भयो, सबैलाई सरोकार राख्ने भयो। त्यसले गर्दाखेरि हामीले संविधान बनाउँदाखेरि जुन ढङ्गले बनाएर त्यो संविधानलाई विशदै बनाएका छौँ, एक हिसाबले संविधानमा केही अधिकार छुटेकै छैन, छुट्या भए पनि थप्नुपर्ने बेला आउला। त्यस कारणले यो कार्ययोजनामा त झन् छुट्नै भएन। संविधानको हाम्रो कमिटमेन्ट के हो, हाम्रो चाहिँ नि बनेको ऐनको कमिटमेन्ट के छ, सरकारको चाहिँ नि घोषणा के छ, ती सबै कुराहरूलाई ध्यानमा राखेर हामीले अत्यन्तै परिष्कृत कार्ययोजना गराउनु जरुरी छ। त्यसमा हाम्रो समितिमा आइसकेपछि हामीले उचित सुझाव दिन सक्यौँ भने यो कार्ययोजना निर्माताहरूका लागि पनि हाम्रो तर्फबाट योगदान नै हुनेछ। त्यसका लागि प्रयत्न गरौँ भन्ने म आग्रह गर्न चाहन्छु र यसको अन्य मिटिङहरूमा फेरि हामीले छलफलमा भाग लिनेछौँ र बुँदागत रूपमा पनि हामीहरू त्यतिखेर आफ्नो धारणा राख्नेछौँ। धन्यवाद।
अब यो खास गरिकन के भन्दाखेरि मानव अधिकारसँग सम्बन्धित विषयहरूलाई हामीले कसरी व्यवहारमा उतार्ने, लागू गर्ने भन्ने कुरासँग सम्बन्धित रहेको छ। अहिलेको संविधानले पनि नेपाल पार्टी भएर गरेका अन्तर्राष्ट्रिय सम्बन्ध, सन्धि, सम्झौता सबैलाई अनरसिप गरिसकेको छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि हामीहरू मुलुक पार्टी भएको जति पनि सन्धि, सम्झौता, महासन्धि के केहरू जमी अभिसन्धिहरू, अनुबन्धहरू छन्, त्यसले हाम्रो डोमेस्टिक ललाई पनि प्रभावित निश्चित रूपमा गर्छ। अहिलेको कन्स्टिट्युसनको भावना त्यही नै हो। त्यसमा अब ह्युमन राइट्सको कुरामा आउँदाखेरि यो यस्तो मोटो त मोटै भयो, तर के छ भन्दाखेरि अलिकति बढी कुरा मिसियो जस्तो लाग्यो मलाई।
फन्डामेन्टल ह्युमन राइट्सको दुईटा पार्ट, एउटा civil and political rights. Civil राइटमा हामी कहाँ के अवस्था छ, अन्तर्राष्ट्रिय मान्यता के हो, हामीले गरेका सम्झौता के छ, हामी के गर्नुपर्ने बाँकी छ, कहाँ सुधार गर्ने हो, ठ्याक्कै तिनवटा लाइन बनाइदिएदेखि क्लियरली आउँछ। त्यस्तै गरिकन पोलिटिकलमा र सबभन्दा जटिल दोस्रो पार्ट छ इकोनोमिक राइट्सको कुरा। इकोनोमिकल्ली रिफर्म गर्दै जाने, सुधार गर्दै जाने भन्ने कुरा र राइट भन्ने कुरा अलग अलग कुराहरू। इकोनोमिक राइट्सका कुराहरू सोसियल जस्टिससँग गाँसिएका हुन्छन् धेरैजसो विषयहरू। इकोनोमिक राइट्सलाई राइट्सकै रूपमा हामी कहाँ के अवस्था छ, इन्टरनेसनल प्र्याक्टिस के छ र हामी के गर्नुपर्छ, ठ्याक्कै आयो। अब सबभन्दा बढी नेपालमा चर्चामा आएको, छलफलमा आएको विषय हो सोसियल र कल्चरल राइट्सको विषयमा। कल्चरल राइट्समा हाम्रो स्थिति के छ अहिले, यो पढ्यो भने केही पनि थाहा हुँदैन। गर्नुपर्ने के हो, हामी के गर्न चाहन्छौँ, यसका इन्टरनेसनल कन्भेन्सनहरूमा हामीले कहाँ कहाँ हस्ताक्षर गरेका छौँ र त्यो अवधारणा के हो, त्योसँग जोडेर लैजाने र हाम्रो परिस्थिति छँदैछ, फेरि आफ्नो अनुपस्थिति अनुकूल लैजाने कुराहरू सोसियल र कल्चरल राइट्समा आयो। अब जस्तो कि लेबर राइट्सकै कुरा पनि आयो, चाइल्ड राइट्सकै कुरा आयो, होइन, बाल मजदुरीलाई अन्तर्राष्ट्रिय रूपमै अब उन्मूलन गर्ने भनिएको छ। त बाल अधिकार स्थापित नगरिकन त उन्मूलन हुँदैन नि। अहिले पनि चाहिँ के छ भने काठमाडौँमा यसो पेटीमा हेर्नु, राति सुतिराखेको हुन्छ, नबस्ने ठाउँ छ, दिनभरि बोतल र प्लास्टिक बटुलिराखेको हुन्छ। ती बच्चाहरू जो स्कुल जानुपर्ने हो, तिनका लागि जसको लागि कोही हुँदैन त्यसको लागि स्टेट हुन्छ भन्ने मान्यता हो। त्यसलाई स्टेटको फ्रेमवर्कभित्र कसरी लाने, त्यसलाई ल्याउने हो। समस्या के छ, अवधारणा के हो, समस्या के छ, यसको हल कसरी गर्ने हो। जस्तै के छ भन्दाखेरि लिङ्गुअल या जेन्डर डिस्क्रिमिनेसनको कुरा छ। डिस्क्रिमिनेटरी प्रोभिजनहरू त तुरन्त हटाइहाल्नुपर्ने हुन्छ। कतिपय प्रोभिजनहरू हामी कहाँ प्र्याक्टिसका आधारमा रीतिरिवाज परम्पराका नाममा आधार छ जो डिस्क्रिमिनेटरी छ, त्यसले पनि चाहिँ के गर्छ भन्दाखेरि राइट्सलाई भायोलेसन गर्छ। एउटा उदाहरणको लागि मैले यसरी नै अरूहरूलाई चाहिँ के छ भन्दाखेरि हामीले समेटौँ र के छ एउटा। दोस्रो के छ भन्दाखेरि अब धेरै ठाउँमा नेपाल पार्टी भएर हस्ताक्षर गरेको ठाउँमा उठ्ने गरेको छ इन्टरनेसनल ह्युमेनिटेरियन राइट्सको कुरा, ह्युमेनिटेरियन लको कुरा उठ्ने गरेको छ। त्यो के हो त र हामी कहाँ के अवस्था छ, त्यसलाई हामी कसरी एचिभ गर्ने, यसरी चाहिँ के छ भन्दाखेरि जोडेर लाने हो। सडक बनाउने, बाटो बनाउने, यी सब कुराहरू त छँदैछ, यसो सुधार गर्ने ऊ त निरन्तर चलिरहन्छ। हिजो पनि चल्दै थियो, आज पनि चल्दैछ, आउने दिन पनि चलि नै रहन्छ। तर human rights as a fundamental राइटै हो अहिलेको हिसाबले त। त्यसलाई इस्ट्याब्लिस गर्नका लागि इकोनोमिक राइट्स या सोसियल कल्चरल राइट्स या पोलिटिकल राइट्स, यी सब इस्ट्याब्लिस गर्नका लागि हामी कहाँ अवस्था के छ, अवधारणा के हो, अवस्था के छ, गर्नु के पर्ने छ, ठ्याक्कै चाहिँ के छ भने फर्मेटमा लिएर अगाडि बढ्न पर्ने हुन्छ। अनि त्यसले मात्रै चाहिँ के छ भन्दाखेरि त्यसलाई हामी चाहिँ व्यवहारमा उतार्न सक्छौँ। त्योसँग सम्बन्धित कुराहरू, कानुनसँग सम्बन्धित कतिपय कुरा छ भने त्यसलाई पनि इन्डिकेट, यो कानुनले यहाँ बाधा छ या यो कानुनले मद्दत गरेको छ या यसलाई अझ सुधार्नु छ, संविधानमा यो पार्टलाई सुधार्नु छ या यसलाई यसले दिया छ यसलाई सुधार्नु छ। र यसरी चाहिँ के छ भन्दाखेरि जाँदाखेरि हुन्छ। त्यहाँनिर अब यो के हुन्छ भने सधैँ डिबेटको विषय, मोमेन्टका कुराहरू आइरहने, जोडिरहने कुराहरू यसमा परिराखेका हुन्छ। र अर्को कुरा के छ भने हामी बढी क्राइम एन्ड पनिसमेन्टपट्टि बढी सचेत हुन्छौँ, तर राइट्सपट्टि चाहिँ कम हुन्छौँ है। यो लिगल ब्याकग्राउन्डमा भएको मान्छेलाई झन् बढी यो हुन्छ, त्यतापट्टि बढी ध्यान चाँडै पुग्छ, आँखा त्यहाँ चाँडै पुग्छ। तर त्यो राइट्सलाई इस्ट्याब्लिस गर्नेपट्टि पनि हामीले ध्यान दिनुपर्छ। र यसरी अलिकति चाहिँ के हो भने यसलाई मेरो विचारले अलिकति अझ कङ्क्रिटाइज गरौँ, कङ्क्रिट रूपले र क्लियर आओस्। दोहोरो अर्थ यस्तो हुन सक्नेछ, यस्तो हुन सक्छ भनेर हुँदैन, त्यसलाई क्लियरै राख्ने। बाल अधिकार भनेको यो हो, हामी कहाँ यो स्थिति छ, यो गर्नुपर्ने आवश्यकता छ। महिला अधिकार भनेको यो हो, गर्नुपर्ने यो छ, हामी कहाँ व्यवस्था यो छ, थप्नुपर्ने यो, चेन्ज गर्नुपर्ने हो। ठ्याक ठ्याक्कै एउटा फर्मेटिभ रूपमा आउनुपर्ने हुन्छ। अनि चाहिँ के छ भन्दाखेरि मात्र त्यो एचिभ गर्न सक्छ। यो ह्युमन राइट्सको भायोलेसन लिस्ट डेभलप कन्ट्रीमा मात्रै होइन, डेभलप कन्ट्रीमा पनि भइरहेछ। इभन जुन कन्ट्रीले सबभन्दा बढी वकालत गरेको छ त्यही भित्र पसेर हेर्दाखेरि त त्यहाँ पनि भायोलेसन छ। यो के छ भने युनिभर्सल कुरा हो र त्यसलाई युनिभर्सली एक्सेप्टेड कुरा पनि हो र युनिभर्सली डिक्लेयर्ड भएको र इस्टाब्लिस कुरा पनि हो। त्योसँग जोडेर हाम्रो धरातलमा लैजानुपर्ने आवश्यकता मैले देखेको छु यसमा। र यसलाई अझ बढी अलिकति गहनतम रूपले यहाँहरूले छलफल गरेर एउटा रिकमेन्डेसन न हो यहाँबाट, होइन, यहाँबाट रिकमेन्डेसन, ठोस रिकमेन्डेसन दिउँ न, इम्प्लिमेन्टेसन त हामीले नै गरिहाल्ने होइन नि अहिले नै, तर रिकमेन्डेसन चाहिँ स्ट्रङ र एउटा भिजुअल र क्लियर हुनुपर्छ ताकि यो गर्नुपर्ने थाहा होस् पढेपछि, त्यसरी आओस्। हस् त यहाँहरू सबैलाई धन्यवाद।
त्यो यो आयोजनाहरू यो मितिमा सम्पन्न हुने, अनुगमन गर्ने यो, कार्यान्वयन गर्ने यो। मानवाधिकारको कोणबाट हेर्दाखेरि हो, मानव मान्छेलाई चाहिने सबै चिज मान्छेलाई चाहिन्छ, त्यो मानव अधिकारै हो भन्न त सकिएला। तर अलि न्यायको दृष्टिकोणले, कानुनी दृष्टिकोणले हेर्दाखेरि हुन त अब राज्यले ती सबै कुराहरू मानव अधिकारकै लागि, मान्छेकै लागि गरिने हो, तर यो अलि एकमुष्ट रूपमा आयो र आउँदा पनि तपाईँको चाहिँ केही केही कुराहरू अझै छुटेको जस्तो लाग्यो। यदि यो नै हो भने अलिकति खानेपानीसँग सम्बन्धित विषय अब यो यससँगै मिल्छ क्या, त्यो पनि योसँगै मिल्छ। जस्तो खाद्य, आवास, शिक्षा, स्वास्थ्य भनेर खानेपानी पनि हो, यही भित्र पर्यो। त्यसो भए त्यो खानेपानीलाई पनि यहाँ नछुटाउँ। यदि यो यहीसँग जोडेर जाने हो भने खानेपानीलाई नछुटाइकन खानेपानीलाई समेत यसको चाहिँ यो मस्यौदाभित्र पार्नु होला, मेरो एकदमै अनुरोध छ। अर्को एउटा चाहिँ यो कस्तो आयो भने हामीले धेरै समितिहरू बनायौँ। म चाहिँ यस्तो समितिको विपक्षमा जहिले पनि। कार्ययोजना कार्यान्वयन अनुगमन संयन्त्र भन्छ, अनि त्यसपछि मुख्य सचिवको संयोजकत्वमा सबै भए जति सचिव राखेर के के राखेर यो यस्तो के जरुरी छ? अनुगमन कार्यान्वयन गर्ने नै उहाँहरू हो, उहाँहरू नै अनुगमन गर्ने भनेपछि त्यो अनि के हुन्छ त्यहाँ? उहाँहरू कार्यान्वयन गर्ने ठाउँको हो, कार्यान्वयन हो, कार्यकारी ठाउँको मान्छेहरू भयो भने अनुगमन होइन। अनुगमन गर्ने संयन्त्र अर्कै बन्नुपर्छ। यस्तो संयन्त्रले काम गर्दा अनुगमन हुँदैन। अनुगमन गर्ने भने अनुगमन अर्कै संयन्त्र बनाउँ, यो संयन्त्र यस्तो खालको संयन्त्र नबनाउँ। यो सबै भए जति मन्त्रालयको सचिव छ, कुनै पनि छुट्याएन क्या। फलानु चाहिँ किन छुटाउने भनेर राख्दै राख्दै गएपछि कुन कुन मन्त्रालय छ, ए फलानु फलानु, ल त्यो सबै मन्त्रालयको सचिव राखिदिउँ भने चाहिँ सरर चाहिँ हाल्ने हो। अन्त यस्तो तरिकाको नबनाउँ समितिहरू बनाउँदाखेरि अनुगमन समिति छुट्टै बनाउँ। मानवाधिकार आयोग हुनसक्छ अनुगमन गर्ने, अनि यहीँ अब तपाईँको चाहिँ संसदीय समिति हुनसक्छ अनुगमन गर्ने। तर यो खालको कार्यकारी पोस्टमा रहेका मान्छेहरूलाई अनुगमन संयन्त्रमा नराखौँ, कार्यान्वयन संयन्त्रमा राखौँ। फेरि कार्यान्वयन संयन्त्रमा चाहिँ राखौँ, कार्यान्वयन चाहिँ उहाँहरूले नै गर्ने हो। यति कुरा म राख्न चाहन्छु। अर्को मैले त्यो एउटा यो हुन त अहिले पदाधिकारी विहीन छ, पदाधिकारीको म्याद थप्ने सम्बन्धी आउँदाखेरि सत्तापक्ष भइकन पनि मैले संशोधन हालेँ। त्यसपछि संशोधन निकाल्ने शर्त चाहिँ के भएको थियो भन्दाखेरि त्यो चाहिँ सङ्क्रमणकालीन न्यायलाई व्यवस्थित गर्न बनेको एउटा नयाँ विधेयकै लिएर आएर अनि त्यसपछि चाहिँ यो न्याय सम्बन्धी चाहिँ टुङ्ग्याउनुपर्छ, राष्ट्रकै स्वास्थ्यको लागि यो टुङ्ग्याउनुपर्छ, यसलाई बाँकी राख्नु हुँदैन भन्ने कुरा राखेपछि मन्त्रीज्यूले जवाफ दिनुभएर, मन्त्रीज्यूले चाहिँ कानुन मन्त्रीज्यूले जवाफ दिएर हामी यो प्रक्रियामा छौँ, यो प्रक्रिया अगाडि बढाउँछौँ भनेर पार्लियामेन्टमा जवाफ दिएपछि जवाफ चित्तबुद्ध भएको हुनाले मैले आफ्नो चाहिँ संशोधन फिर्ता लिएँ भने हो। पार्लियामेन्टमा दर्ज छ त्यो कुरा त। त्यो त त्यतिकै हचुवाको भरमा त्यो राख्नुको लागि राखेको पनि त होइन नि। हामी त्यतिकै यसो राखिदिउँ भनिदिउँ अनि त्यस पछाडि जेसुकै होस् एउटा चाहिँ होइन एउटा चर्चा पाइदिउँ, यस्तो त होइन नि त। हामी पार्लियामेन्ट मेम्बरहरूले त सोचेर विचार गरेर केही कुराहरू त गरेकै होला। त्यसैले सङ्क्रमणकालीन न्यायलाई यो चाहिँ कार्ययोजनाभित्र पार्दाखेरि यो एकदमै छोटो राखिया छ। त्यसो हो भने त्यो चाहिँ सङ्क्रमणकालीन न्यायलाई व्यवस्थित गर्नको लागि नयाँ कानुनको अवधारणा ल्याउने भन्ने राख्नु पर्यो कार्ययोजनामा। ल्याएपछि कति दिनभित्र ल्याउने, कसले कार्यान्वयन गर्ने, यो समेत ल्याएर आउनु पर्यो नि।
अनि त्यसपछि कि त त्यति बेला पार्लियामेन्टमा यो भएकै थिएन भन्नु पर्यो, पार्लियामेन्टमा यो चाहिँ यस्तो यस्तो ढङ्गले छलफल भएकै थिएन भन्नु पर्यो। त्यसो भएको हुनाले त्यो नभएकै कारणले त हो अहिले पनि पदाधिकारी नियुक्ति गर्न सकेका छैन नि त, नत्र पदाधिकारी नियुक्ति गरेर चाहिँ काम गर्नु पर्थ्यो नि त। त्यो संयन्त्रले, अहिले भएको संयन्त्रले काम गर्न सकेन र त्यो संयन्त्र सम्बन्धी कानुनले, व्यक्तिलाई दोष दिन्न म, त्यो संयन्त्र सम्बन्धी दुईवटा जुन कानुन छ, दुईवटा चाहिँ आयोग सम्बन्धी कानुन छ, त्यो कानुनले त्यो सङ्क्रमणकालीन न्यायले टुङ्ग्याउन सक्दैन, त्यो सक्दै सक्दैन। त्यसमाले नयाँ कानुनको नयाँ चाहिँ आयोगको अवधारणा ल्याउनु पर्नेछ र त्यसलाई एक ठाउँमा लिएर आएर अनि त्यस पछाडि अहिलेको कानुनसँग टाइअप गरेर लानुपर्ने आवश्यकता भयो भने त्यसलाई त्यही रूपमा चाहिँ आओस्, त्यसपछि मात्रै अनि त्यो कुरालाई अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ।
यातनाको कुरा गरिराखेको छु भने यातनाको कानुन पनि पूर्ण भएको छैन अहिले। यातना भन्नेको के हो त? हामीले अहिले कति कन्फाइन गरेका छु भने प्रहरीले समातेर कुटपिट गर्छ भन्ने मात्रै हामीले यातनामा राखिराखेका छौँ। यसलाई अलिक विस्तृत गर्नुपर्ने अवस्था छ। हिजो म एउटा टेलिभिजन हेरिराखेको थिएँ, बडा मलाई अप्ठ्यारो पार्यो त्यसले। अहिले निर्भया काण्डमा जुन फाँसी दिने जुन छ त्यसको चौथो रिभ्यू पेटिसन सर्वोच्च अदालतमा दाखिल गरे। उद्देश्य होला लम्ब्याउने, यादी त्यो आफ्नो ठाउँमा होला, तर उसको रिभ्यूमा माग के छ भने मलाई किन फाँसी दिने, मलाई जुन ठाउँमा राखेको छु फोहोर पानी छ, म प्रकाश हेर्न पाइँदैन, यहाँ मैले राम्रो खाना पाइराखेको छैन, वातावरण त्यस्तै छ, म यसैमा यो कन्डिसनैमा मर्छु भने मलाई फाँसी दिनुपर्ने के जरुरत? सुप्रिम कोर्टलाई एउटा रिभ्यू पेटिसन, फाँसी नदेऊ भन्ने रिभ्यू पेटिसन दिइराखेको रहेछ भने नेपालको कारागारको अवस्था के होला? हामी कसैसँग पनि छैन, न राम्रो बाथरुम छ, त्यो कुरा गरेर साध्यै छैन। अहिले मैले हेर्दाखेरि कारागार अब नयाँ बन्नेमा बाथरुम बनाउने भन्ने छ, अनि पुरानोलाई त्यसै राख्ने, के छ उसको अवस्था? मैले अझ कारागारभन्दा जुन बन्दीहरू राख्छ नि पहाडीमा, एउटा सानो कोठामा 50 जना राखे हुन्छ। त्यहाँ गर्मीमा हाम्रो ठाउँमा जाने हो भने कतै पङ्खा छ, कतै पङ्खा पनि छैन, नाङ्गै बसिराखेका हुन्छ। त्यो गर्मीमा के गर्ने, सारा कपडा फुकालेर बसिराखेको हुन्छ। यो सबभन्दा ठुलो मैले भनेको के हो भने यातना हो। यो मानव अधिकार प्रोस्पेक्टिभले हामीले हेर्नुपर्ने रहेछ भने यसको सुधार कहिले गर्ने त, कसरी गर्ने त? एउटा हाम्रो प्लानिङ जुन छ कङ्क्रिट रूपबाट आउनुपर्ने हो। हामीले खालि छोइ छोइ दिएर भएन कि भन्ने मलाई लागिराखेको छ। एउटा प्रोस्पेक्ट हामी समात्छौँ भने त्यसलाई हामीले एचिभ गर्ने जुन बाटो हो त्यहाँसम्म कति वर्षमा पुर्याइदिने त? म भन्दिनँ आजबाट भोलि नै भइहाल्छ भन्ने, हाम्रो स्रोत साधनले सम्भव छैन भने केही अवसरमा त त्यसलाई एउटा पुर्याउनु पर्ने अवस्था त हुन्छ। शिक्षाको कुरा यति राम्रो लाउनु भयो तपाईँहरूले, साक्षरतादेखि लिएर जुन देशमा स्कुलमा टिचरै छैन त्यहाँ जतिसुकै लेख्नुहोस् के गर्नुहुन्छ, टिचर छैन। मैले आफै आफ्नो क्षेत्रमा घुमेँ, तिम्रो 100 जनामा 2 जना 4 जना किन पास हुन्छ भन्दाखेरि प्राइमरी स्कुलका टिचरलाई लगेर त हामी माध्यमिक स्कुलमा पढाउँछौँ अनि के रिजल्ट हामीसँग खोज्नुहुन्छ भन्छ। त्यसको अवस्था कहीँ गाइडलाइन दिउँ हामी त, कसले हो त यसको, को हो त? शिक्षाको कुरा गर्दाखेरि हामी त रुखमुनि पढाया मान्छे हौँ। अहिले त बिल्डिङ बनिसकेको छ, रुखमुनि पढाया हौँ, तर टिचर राम्रो हुन्थ्यो। अहिले पनि हामी सम्झिराखेका हुन्छौँ त्यो टिचर हामीलाई पढाएको, रुखमुनि पढाएको टिचर अहिले पनि सम्झिराखेका छौँ हामी। त टिचरै नभइकन जति राम्रो बिल्डिङ बनाइदियो भने शिक्षा हामी प्राप्त गर्न सक्दैनौँ।
तपाईको खुला दिशामुक्त अहिले यति घोषणा भइराखेको छ, मलाई लाग्छ अब त नेपाल नै घोषणा भइसक्यो। एक्चुअल अवस्था छ त। मैले एउटा गाउँमा गएँ, त्यो खुला दिशामुक्त हुँदै थियो, मलाई घेरे सबैले। चारजना दाजुभाइ रहेछ, एउटा दिया रहेछ टोयलेट, अनि भन्छ उसले मलाई पस्न दिन्छ, उसले मलाई पस्न दिन्छ। हामी चार दाजुभाइ त छुटिसक्यो, अब जोइन्ट फ्यामिली कति हुन्छ त, हामी तिनजना कहाँ जाने त? तर हामीले त घोषणा गरिदियौँ, नेपाललाई नै गरिदियौँ। एक्चुअल के हो त? त्यस्तै साक्षरता हो। साक्षरता भन्ने के हो त? खालि सिग्नेचर गर्ने। अहिले धेरै गाउँपालिकामा आएका मान्छेहरूलाई अब ल्याप्चेवाला हो त त्यसले आफ्नो ह्यान्डराइटिङ मात्रै सिक्ने गरेको छ, त्यतिसम्म गरिदिन्छ। साक्षर भयो त? साक्षर भने के त? केही त चाहियो, कमसे कम नभए त पेपर पढोस्, केही पढोस्, होइन त? साक्षरता भन्दाखेरि के हो त भन्ने कुरो पनि छैन। त्यसको एउटा मापदण्ड हामी तयार गरौँ, त्यति लेभलसम्म त कमसेकम पुर्याउँ। त्यति लेभलसम्म पुग्यो भने यो साक्षर हो भने साक्षर घोषणा गरिराखेको छु, यो जिल्ला भो घोषणा, यो जिल्ला भो घोषणा, अब नेपाल नै साक्षरता घोषणा हुँदैछ भन्ने पनि भनिराखेको छु भने एक्चुअल वर्क के हो भन्ने कुरालाई हामीले हेरौँ। अहिले नै बच्चाहरूलाई प्रहरीले कुटिराखेको छ भनी यति सोसल मिडियामा आइराखेको छ। कोहलपुर तपाईँको पनि देखेँ, क्या हो त यो यातना भन्छौँ। मानव अधिकारको यत्रो ठुलो हामीले फिरिस्त तयार गऱ्यौँ, हामीसँग भएका भएभरका सबै कुरो छ। मानव अधिकारको ट्रेनिङ हामीले प्रहरी र सेनालाई दिएका छौँ। मैले एउटा कार्यक्रममा गएँ, त्यो द्वन्द्वकालमा मानव अधिकारको कुरामा कसरी यही सत्य निरूपणको कुरा हुँदाखेरि त आखिर मिलिट्री पनि कन्सर्न छ। उनीहरू भने कि मानव अधिकारको हनन हामीसँग भयो, अहिले पो थाहा पाएँ, त्यो बेला त थाहै थिएन मानव अधिकार के हो, हामीलाई त गोली हान भनेको थियो, हानिदियो, अब हामीलाई के को पनिसमेन्ट। त्यसकारणले यसको प्राप्तिको लागि उचित जानकारी पनि चाहियो, जसले यातना दिन्छ, जसबाट हाम्रो मानव अधिकारको हनन हुन सक्छ, त्यसको ट्रेनिङको व्यवस्था। जनतालाई पनि मानव अधिकार के हो भन्ने उसलाई थाहा छैन, उसले उपभोग कसरी गर्ने त? हामीलाई थाहा छ, हामी आयौँ, यहाँहरूसँग कुरा गऱ्यौँ, छलफल गऱ्यौँ, संविधान हेऱ्यौँ, मौलिक अधिकार हेऱ्यौँ, कानुन बनायौँ, तर जनता सुशिक्षित छैन, जानकार छैन। यस विषयमा पनि जनता जुन कि यसका मूल उपभोगकर्ता हुन्, उनीहरूलाई के रहेछ उनीहरूको अधिकार संविधानमा, के हामीले कानुन बनायौँ, मानव अधिकार के हो, सबभन्दा ठुलो प्रशिक्षण दिनुपर्ने त्यहाँ हो। त्यो नभइकन जसलाई थाहै छैन मेरो मौलिक अधिकार के हो, मलाई मानव अधिकार के हो, त्यसले कसरी उपभोग गर्ला त? त्यसकारणले यस सम्बन्धमा हामीले जनरल पिपुललाई पनि हामीले ट्रेनिङ दिनुपर्ने, सम्बन्धित जहाँबाट हामी कल्पना गरिराखेका छौँ उल्लङ्घन भइराखेका रहेछ, उसलाई पनि ट्रेन्ड गर्नुपर्ने जरुरी हुन्छ। कतिसम्म उसले के गर्ने भन्ने कुरा हुन्छ। मधेस आन्दोलन त मेरो सामने भएको हो, बिना कारण टाउकोमा गोली हानिदिए, छातीमा हानिदिए, खुट्टामा हानेन। म भन्दिनँ कि 100% गल्ती नै होला उनीहरूको, हान्ने त फेरि त्यो सिपाही हुन्छ, त्यसलाई प्रहरी ऐन कानुन नियमावली मानव अधिकारको कति ज्ञान छ, कहाँ हान्नु पर्ने हो, पहिले के गर्नुपर्ने हो, त्यो ट्रेन्ड नै गरेका छैन हो। त्यो सम्पूर्ण विषयवस्तुलाई अघि उहाँले भन्नुभयो राजुजीले कि आन्दोलनका एउटै हामीले टार्गेट लिएर बसिराखेका छौँ भने सत्य निरूपण र बेपत्ता परिपूर्ति अन्य आन्दोलन भएछ, जनजाति आन्दोलन भएछ, मधेस आन्दोलन भएछ, थुप्रै मानव अधिकारको आन्दोलन भएको छ। खोइ चर्चै गर्दैनौँ हामी। मधेसी मर्नु केही होइन, जनजाति मर्नु केही होइन कि। त्यसकारणले म धेरै अहिले भन्दिनँ, यसमा धेरै सुधार गर्नुपर्ने मैले आवश्यकता देखिराखेको छु। प्रयास जुन गरिराख्नु भएको छ त्यो ठिक हो। प्रधानमन्त्रीजीले बाल अधिकारको विषयमा भनि नै हाल्नुभयो। आज पनि 10 मिनट गाडी रोक्नुहोस् त कोही न कोही बच्चा या बुढै भिख माग्न आइहाल्छ, अपाङ्गता भएका व्यक्ति आइहाल्छ। हामीले कानुनले निषेध गरिदियौँ, भिख माग्नु हुँदैन भनी अपराध संहिताले निषेध गर्यो। यो खालि कानुन बनाउने प्रक्रिया पनि तोक्यो, तर त्यो के खतम भयो त? कसैको हिम्मत छ त्यो रोक्ने? किनभने रोकेर आखिर के गर्ने, त्यसलाई जेलमा राख्ने मात्रै। त्यसको लागि हामीले के व्यवस्था गरिदिने त? अपाङ्ग छ, गरिब छ, उसलाई खाना लाउन बस्ने छैन भने कमसेकम त्यसको लागि त्यो दौडिराखेको रहेछ भने राज्यले त्यतातर्फ सोचिकन कानुन त हामी बनाइदियो। कानुन अब भोलि पर्सिदेखि लागू हुने होइन, लागू छ, लागू भएर पनि त्यस्तै छ अवस्था। त्यसकारणले म धेरै भन्दिनँ। अहिले जुन कुरा हामीले गरिराखेका रहेछौँ, अहिले चर्चा गरिराखेका छौँ, स्वास्थ्य लगायत सम्पूर्ण कुराहरूको त्यसको एम निर्धारित गरिकन हामीले 5 वर्षमा प्राप्त हुन सक्छ कि सक्दैन, 5% वर्षमा हामी कति पर्सेन्टसम्म पुग्छौँ, इमान्दारीपूर्वक हामी गरौँ। पुगेन भने 80% हामी पुर्याउँला भने के भयो त, त्यस 2 वर्षपछि फेरि पुर्याउँला। तर गोल एउटा निर्धारित गरेर जाउँ, गोलमा प्राप्ति यो जति कुरा हामीले भनिराखेका रहेछौँ, मलाई लाग्छ विषयवस्तु त सम्पूर्ण उठिया छ, कुनै पनि विषयवस्तु छोड्या छैन। कुनै विषयवस्तु छोड्या होला भन्ने लाग्दैन मलाई, तर यसलाई परिपूर्ति गर्ने, यसलाई पूर्ण गर्नेतिर हामी यसलाई अलिकति अगाडि बढायो भने राम्रो होला जस्तो लाग्छ। धन्यवाद।